नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी नेपालको कृषि विकासमा कृषि विकास बैंकले खेलेको भूमिकाको विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हाम्रो स्टुडियोमा हुनुहुन्छ कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
किसानलाई कर्जा उपलब्ध गराउने भन्दै कृषि विकास बैंकको स्थापना भएको 6 दशकको यात्रालाई यहाँले कसरी सम्झिनुहुन्छ?
कुनै पनि क्षेत्रको उन्नतिका लागि ब्याङ्किङ अथवा चाहिँ वित्तीय पहुँच चाहिँ अत्यन्त महत्त्वपूर्ण पाटो हो। त्यसैले गर्दाखेरि नेपाल कृषि प्रधान देश र कृषिले चाहिँ नेपालको कुल गार्हस्थ्य उत्पादनमा चाहिँ एकदमै राम्रो अंश ओगटेको, आजको डेटमा हेर्नु पर्दाखेरि 25% हाराहारीमा चाहिँ कुल गार्हस्थ्य उत्पादनमा चाहिँ कृषिको योगदान छ। त्यो हिसाबले चाहिँ कृषि विकास ब्याङ्कले विगत 58 वर्षदेखि निरन्तर रूपमा यो वित्तीय पहुँच पुर्याएर यो कृषिको चाहिँ क्षेत्रको चाहिँ नेपालको आर्थिक उन्नतिमा कृषि क्षेत्रको चाहिँ योगदान बढाउनका लागि निरन्तर काम गरिरहेको छ।
यो 6 दशकको यात्रासम्ममा चाहिँ बैंकको उपलब्धि के के छन्?
ब्याङ्कको उपलब्धि त धेरै छन्। अब त्यसमा ब्याङ्कको भन्दा पनि हामीले समग्र रूपमा किसानहरूको उपलब्धि र अरू व्यावसायिक क्षेत्रमा के उपलब्धि भयो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो र त्यो सँगसँगै ब्याङ्कको पनि उपलब्धि हुँदै गएको छ। र ब्याङ्कले चाहिँ सुरुमा 2024 सालमा स्थापना भए पश्चात चाहिँ विशेष रूपमा धेरै अरू कार्यक्रमहरू कृषि लगायत दूरदराजमा रहेका नेपालीहरूको विभिन्न यो मलेरिया इराडिकेसन गर्ने कार्यक्रम लगायतका अरू कार्यक्रमहरू पनि चलाएर कृषिलाई प्रमुख स्कोप अफ जबमा अथवा चाहिँ प्रमुख क्षेत्रको रूपमा राखेर त्यसरी काम गर्दै आयो। र 2063 सालदेखि चाहिँ कृषि विकास ब्याङ्कले चाहिँ कृषि क्षेत्रलाई लगानी गर्ने एउटा प्रमुख ब्याङ्कको वित्तीय भूमिकामा रहेर सँगसँगै अरू उद्योग व्यवसायमा पनि लगानी गर्ने, व्यापार व्यवसायमा पनि लगानी गर्ने एउटा ब्याङ्कको रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको लाइसेन्स लिएर चाहिँ आफ्नो व्यवसाय गर्दै आएको छ। र यो दौरानमा चाहिँ आर्थिक रूपमा पनि र ब्याङ्क चाहिँ सबल हुँदै आएको छ। नेपाल सरकारको पहिला 100% चाहिँ नेपाल सरकारको स्वामित्वमा थियो भने पछिल्लो चरणमा चाहिँ आएर नेपाल सरकारको 51% लगानी अनि पब्लिक जेनरल पब्लिकको चाहिँ सर्वसाधारण सेयर होल्डरको चाहिँ 49% लगानी गरेर यो क वर्गको चाहिँ लाइसेन्स लिएर अहिले चाहिँ सम्पूर्ण कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर अनि अरू उद्योग व्यवसायमा पनि कृषि विकास ब्याङ्कले लगानी गर्दै आएको छ। र साथसाथै जति पनि डिपोजिटरहरू हुनुहुन्छ, खातावालाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बचत, रेमिटेन्स लगायतका सम्पूर्ण डिजिटल ब्याङ्किङ सेवा सुविधाहरू पनि कृषि विकास ब्याङ्कले उपलब्ध गराउँदै आएको छ। र अहिले चाहिँ कुनै पनि ए क्लास कमर्सियल ब्याङ्क सरह चाहिँ कृषि विकास ब्याङ्कले काम गर्दै आएको छ। र फरक भनेको चाहिँ के छ भने हाम्रो प्राथमिकता ए क्लास कमर्सियल ब्याङ्क क वर्गको चाहिँ वाणिज्य ब्याङ्क भइकन पनि हाम्रो प्राथमिकता चाहिँ कृषि क्षेत्रमा छ, त्यो चाहिँ अरूभन्दा फरक छ।
आम मानिसले कृषि विकास बैंकबाट चाहिँ कर्जा लिन चाहेको खण्डमा चाहिँ के के गर्नुपर्छ?
हजुर, जहाँसम्म कृषिको कुरा छ, हामीले सबैभन्दा पहिलो हेर्ने भनेको कुरा चाहिँ मान्छेको चाहिँ उसको सिप कस्तो छ, क्षमता कस्तो छ, उसको जाँगर कस्तो छ, काम गर्ने परिश्रम, अनुशासन, सामाजिक अनुशासन कस्तो छ, यो कुरा चाहिँ प्रमुख कुरा हो, हैन। त्यसपछि चाहिँ उसले गर्ने परियोजना कस्तो छ, हैन। उहाँले चाहिँ अब म यो काम गर्छु भन्यो, त्यो गर्ने कामको विषयमा उहाँ कति जानकार हुनुहुन्छ, उहाँ चाहिँ कति चाहिँ जाँगर देखाउन सक्नुहुन्छ, कति अनुशासित हुनुहुन्छ, त्यो कुराले चाहिँ प्रमुखता लिन्छ। र सँगसँगै चाहिँ त्यसपछि हामीले चाहिँ उहाँले गर्ने व्यवसाय अथवा कृषि कर्मबाट चाहिँ आम्दानी कति हुन्छ, अनि त्यसपछि ब्याङ्कलाई कर्जा भुक्तान गर्नलाई ब्याज तिर्नलाई पुग्छ पुग्दैन, अनि त्यसपछि गएर उहाँलाई पनि निश्चित रकम बचत हुन्छ कि हुँदैन, यी यावत कुराहरू हेरेर हामीले चाहिँ लगानी गर्छौँ। र त्यसमा चाहिँ ब्याङ्कले पनि उहाँहरूलाई चाहिँ ग्राहकहरूलाई चाहिँ आवश्यकता अनुसार एजुकेट गर्ने, कतिपय कुराहरू नियमनका कुराहरू, हामी राष्ट्र ब्याङ्कको नियमको भित्र बसेर, ब्याङ्कको आफ्नै आन्तरिक नियमको भित्र बसेर र बजारको अनुशासनको नियमभित्र पनि बसेर हामीले लगानी गर्नुपर्ने हुन्छ। ती नियमका कुराहरू हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू अथवा चाहिँ उद्यमी व्यवसायी दाजुभाइ दिदीबहिनीहरू सबै जानकार नहुन सक्छ। विशेष गरेर कृषि विकास ब्याङ्कमा हामी दूरदराजका एकदम साना साना किसानहरूलाई पनि लगानी गर्दै आएका छौँ भने ठुला किसानहरूलाई चाहिँ यो नियमनका कुराहरू त्यति समस्या हुँदैन हैन। साना किसानहरूलाई चाहिँ हामीले त्यो कुराहरू धेरै भन्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ र हामीले चाहिँ सबै तह तब्काका कृषक दाजुभाइ दिदीबहिनीहरू यदि उहाँहरूसँग चाहिँ जाँगर छ, परिश्रम छ, सिप छ, अनुशासन छ, नियत ठिक छ भने हामी लगानी गर्नलाई तत्पर छौँ, त्यसको लागि चाहिँ अब अरू बेसिक यो कानुनी कागजपत्रका कुराहरू, कम्पनीको हक छ भने दर्ताका प्रक्रियाका कुराहरू त्यो त चाहियो नै हैन।
तयार हुनुहुन्छ।
त्यसरी चाहिँ हामीले एकदमै सहज ढङ्गले चाहिँ हामी कृषि कर्जा उपलब्ध गराउने कोसिस गर्छौँ। त नियमनका कुराहरू चाहिँ पुरा गर्नै पर्ने हुन्छ।
कुनै एउटा ग्रामीण समुदायबाट चाहिँ कोही कृषक महिला पुरुष चाहिँ म चाहिँ कृषि गर्छु भनेर कर्जा लिनको लागि आउनुभयो भनेदेखि यहाँले भन्नुभयो जस्तो कतिपय प्रावधानहरू त उहाँहरूले त बुझ्नुहुन्न, त्यसको लागि त कानुनी प्रावधानको लागि चाहिँ अलिक सहज बनाएर यहाँहरूले कर्जा प्रवाह गर्नुहुन्छ।
हो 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 हो। जस्तो तपाईँले दिनुभएको उदाहरणलाई लिने हो भने ग्रामीण भेगमा जहाँ हाम्रो शाखा छ र हाम्रो शाखाको चाहिँ दायराभित्र पर्ने ठाउँका किसानहरू, दूरदराजकै किसानहरू आउनुभयो भने पनि सबभन्दा पहिला त उहाँसँग नागरिकता हुनु पर्यो हैन। त्यसपछि उहाँले चाहिँ कस्तो खालको खेती किसानी गर्ने हैन, काउली रोप्ने हो कि तरकारी आलु रोप्ने हो कि अथवा चाहिँ बङ्गुर पाल्ने हो कि बाख्रा पाल्ने हो कि फलफुल खेती गर्ने हो कि, अनि त्यसको चाहिँ त्यो उत्पादन गर्नका लागि उहाँसँग जग्गा कति छ, त्यो आफ्नै जग्गा हो कि लिजमा जग्गा लिने हो कि, यी यावत कुराहरू प्रोडक्सन साइडको कुरा उहाँले योजनामा राख्नु पर्यो, म यो यो ठाउँमा यसो गर्ने भनेर। त्यसपछि त्योसँग सम्बन्धित उहाँसँग फेरि सिप क्षमता छ कि छैन, अघि मैले भने नि हैन। अनि त्यसपछि त्यो सिप र र मेटेरियल उहाँको चाहिँ सुरुको चाहिँ लगानी सिप के अरे सिप र अनि त्यो जग्गा यो इनपुटहरू भइसकेपछि अनि उत्पादन भएपछि त्यसको बजार व्यवस्थाको कुरा के छ फेरि हैन। अब तपाईँको बजार कहाँ छ, यो चाहिँ कुन बजारमा लगेर बेच्ने, त्यसको चाहिँ आम्दानी के हो, तपाईँको लागत के हो, अनि बजारमा जाने बजारबाट हुने आम्दानी के हो, यो सबै कुराहरू हेरेर अनि त्यसमा सिँचाइका सुविधाहरू के छन्, यान्त्रिकरणका सुविधाहरू के छन्, यो सबै कुराहरू हेरेर अनि ब्याङ्कले चाहिँ ल तपाईँको चाहिँ ठिक छ, लगानी योग्य छ, तपाईँले यसबाट आम्दानी गर्नुहुन्छ, ब्याङ्कलाई तिर्न पनि पुग्छ, तपाईँलाई पनि बचत हुन्छ भन्ने देख्यो भने ब्याङ्कले लगानी गर्छ।
हजुर।
तर उहाँसँग यी कुराहरूमा केही कमी कमजोरी रह्यो भने तपाईँले यो कुरा सुधार गर्नुहोस्, तपाईँको सिप पुगेको छैन, तपाईँको लगानी पुगेको छैन, अथवा तपाईँको यान्त्रिकरण पुगेको छैन, तपाईँको बजारको व्यवस्था छैन, यी यस्ता कुराहरूले फेरि दिन नसक्ने वातावरण पनि हुनसक्छ कहिलेकाहीँ।
कृषि विकास ब्याङ्क चाहिँ युवाको पनि ब्याङ्क हो भन्ने जुन अनुभूति गराउनका लागि चाहिँ ब्याङ्कले के सोचिरहेको छ?
हाम्रा लागि कुनै पनि उद्यमशीलता भएका मान्छेहरू, त्यो युवा पनि हुनसक्छ हैन, अथवा मिडल एजका मान्छे पनि हुन सक्छन्, अलिकति पुराना मान्छेहरू, 65 वर्षसम्मका मान्छेलाई हामी कर्जा दिइहाल्छौँ हैन। त्यसरी 60 वर्षका मान्छे आउनुभयो भने पनि, युवाहरू 18 वर्ष पुगेर नागरिकता लिएर आउनुभयो भने पनि अथवा उहाँहरूले कम्पनी दर्ता गरेर आउनुभयो भने हामीले कर्जा दिनलाई त्यसले फरक पर्दैन हो। निश्चित रूपमा चाहिँ युवाहरूलाई चाहिँ बढी चाहिँ हामीले चाहिँ उहाँहरूले सिप सिकेर अनि म आफै चाहिँ सेल्फ इम्प्लोइमेन्ट अथवा चाहिँ स्वरोजगार बन्छु भन्ने हिसाबले आउनुभयो भने ग्राह्यता हामीले दिन्छौँ। त्यसमा चाहिँ
यो व्यावसायिक कृषितर्फ चाहिँ ब्याङ्कले के सोचिरहेको छ अहिले?
ब्याङ्कले सोच्ने नै व्यवसायिक कृषि नै हो। जहिले पनि हामीले चाहिँ, मैले धेरैचोटि भनेको छु, नेपालको कृषिमा चाहिँ एकदम सोचे जस्तो प्रगति नहुनुमा चाहिँ हामी निर्वाहमुखी कृषि प्रणालीमा छौँ र ब्याङ्क वित्तीय संस्थाले पनि निर्वाहमुखी कृषि प्रणालीलाई विशेष गरेर कृषि विकास ब्याङ्क लगायत अरू माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरूले पनि यो निर्वाहमुखी कृषिलाई नै बढी चाहिँ लगानी गरिराखेको देखिन्छ। अब यसले कृषि क्षेत्रको जुन चाहिँ योगदान छ कुल गार्हस्थ उत्पादनमा, त्यो चाहिँ एकदम नोमिनल मात्रै कन्ट्रिब्युसन अथवा वृद्धि हुन्छ, त्यसले राम्रो गर्न सक्दैन। सो हामीले चाहिँ एकदमै देखिने गरेर हाम्रो उत्पादकत्व बढाउने अथवा कृषि क्षेत्रको चाहिँ योगदान, अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान बढाउने हो भने कृषिलाई व्यवसायीकरण गर्नै पर्छ हैन। र कृषिलाई व्यवसायीकरण गर्ने भनेको चाहिँ यो ब्याङ्कको भन्दा बढी भूमिका चाहिँ अब सरकार, निजी क्षेत्र, विशेष गरेर सरकार र नियमन निकायहरूको हुन्छ हैन। त्यसमा चाहिँ अब ब्याङ्क त धेरै यो पाटोहरूमध्ये आर्थिक गतिविधि बढाउने धेरै पाटोहरूमध्ये एउटा पाटो ब्याङ्क हो। कृषि क्षेत्रको मात्रै कुरा गर्दाखेरि चाहिँ पूर्वाधारहरू, कृषिको पूर्वाधार मैले अघि नै पनि अलिकति भने, कृषिको पूर्वाधार भन्ने बित्तिकै सबभन्दा पहिला जग्गा आयो, खेती गर्ने जग्गा हैन।
हजुर हजुर
त्यसपछि गएर तपाईँको चाहिँ यान्त्रिकरणका कुराहरू आयो, मलबिउका कुराहरू आयो, सिँचाइका कुराहरू आयो, बजार पहुँचको र अनि मूल्यको कुराहरू आयो।
हजुर
बजार पहुँच मात्रै भएर भएन, फेरि मूल्य पनि त्यसरी नै आउनु पर्यो हैन। मूल्य पनि किसानले चाहिँ 20 रुपियाँ लगानी गरेर 1 केजी काउली उत्पादन गरेको छ भने त्यसको 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ पाउनु पर्यो।
हजुर
20 रुपियाँमा उत्पादन गरेको काउली चाहिँ 10 रुपियाँमा चाहिँ बजार पहुँच हो भने त्यसको अर्थ छैन भने यी यस्ता पूर्वाधारका कुराहरू चाहिँ सरकारले, स्थानीय सरकार अथवा सङ्घीय प्रदेश सरकार अथवा सङ्घीय सरकारले निर्माण गरिदिनु भयो भने अनि हामी जस्ता ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ त्यो क्षेत्रलाई व्यवसायीकरण गर्नलाई हामीले पहुँच पुर्याउने र हामीले चाहिँ बढीभन्दा बढी सक्रिय भएर योगदान दिने अनि बल्ल कुरा आउँछ। त्यसैले गर्दाखेरि जहिले पनि ब्याङ्क एउटा पाटो हो, ब्याङ्कले वित्तीय पहुँच पुर्याउनै पर्छ।
हजुर।
त्यो वित्तीय पहुँचलाई चाहिँ सहजीकरण गर्नलाई र उत्पादकत्व बढाउनका लागि चाहिँ यी पूर्वाधारहरू चाहिँ चाँडो आउनुपर्छ। त्यसले चाहिँ समग्र कृषि क्षेत्रको व्यवसायीकरणलाई चाहिँ सहयोग गर्छ।
पछिल्लो 3वटा आर्थिक वर्षको आँकडा हेर्ने हो भनेदेखि कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान बढेको देखिन्छ।
क्रमशः बढ्दैछ।
अहिले 25.16% छ।
हो हो
यसलाई थप बढाउनका लागि चाहिँ कृषि विकास ब्याङ्कले के कसरी अगाडि बढिरहेको छ?
हो हो। अब यसमा चाहिँ कृषि विकास ब्याङ्कको प्रमुख प्राथमिकताको क्षेत्र भनेकै कृषि हो र त्यसमा चाहिँ हामीले यसपालिदेखि चाहिँ के भनेका छौँ भने focus in one, open for all भनेको हाम्रो 275वटा शाखा छन्। 275वटै शाखाले त्यो क्षेत्रमा हुन सक्ने एउटा वस्तुलाई चाहिँ प्रमुख प्राथमिकता दिने, त्यो नेपाल सरकारको नियम के अरे रणनीतिसँग पनि त्यो चाहिँ तादात्म्य राख्छ।
हजुर।
नेपाल सरकारले पनि कृषि मन्त्रालयले पकेट एरिया भनेर एउटा पकेट जोन भनेर क्षेत्रलाई तोक्या छ हैन।
क्षेत्रलाई। हजुर
हामीले चाहिँ हाम्रा शाखाहरू भएको ठाउँमा जस्तो ताप्लेजुङमा भयो भने हाम्रो फोकस इन वान भनेको ताप्लेजुङमा अलैँचीको लागि हामी फोकस गर्न सक्छौँ। तर फेरि ताप्लेजुङमा चाहिँ गाई पाल्छु, भैँसी पाल्छु, बाख्रा पाल्छु अथवा चाहिँ म चाहिँ अभोकाडो लगाउँछु अथवा अरू कुनै अदुवा लगाउँछु भनेर आयो भने हामी फेरि त्यसमा पनि गर्छौँ। तर फोकस चाहिँ ताप्लेजुङमा भएको अलैँचीबारे चाहिँ सबै कृषि विकास ब्याङ्कको चाहिँ सम्पर्कमा अथवा चाहिँ सम्बन्धमा हुनु पर्यो भन्ने हिसाबले हामीले रणनीति बनाएर हामी अगाडि बढेका छौँ होइन। र त्यो खालको चाहिँ सबैलाई एजुकेट पनि हामीले चाहिँ विशेष गरेर यो सहरीय शाखाहरूलाई छोडेर जति पनि तराईको इन्टेरियरमा भएको, तराईको भित्री मधेसमा तराईमा भएका शाखाहरू, पहाडी भेगमा भएका शाखाहरू, हिमाली भेगमा भएका शाखाहरू जस्तो जुम्लामा हुम्लामा पनि हाम्रो शाखाहरू छ, ती सबै शाखाहरूमा चाहिँ हामीले एउटा एउटा प्रडक्टलाई आइडेन्टिफाई गरेर जस्तो जुम्लामा स्याउलाई फोकस गर्ने भन्यो होइन, त्यस्तै गरेर अब ताप्लेजुङमा चाहिँ हामीले ताप्लेजुङ पाँचथरमा हामीले चाहिँ अलैँचीलाई फोकस गर्ने भन्यो।
हजुर हजुर। अलैँची।
त्यसरी हामीले कतिपय ठाउँमा फेरि पशुपालनलाई फोकस गर्ने भनेका छौँ होइन। सो त्यसरी चाहिँ हामीले रणनीति बनाएर अगाडि बढेका छौँ र सबैले कृषि विकास ब्याङ्कको सबैले चाहिँ कृषिमा व्यवसायीकरण भन्ने भाषा बोल्ने, यसमा चाहिँ व्यवसाय गर्ने ऋण दिने विभागमा बस्ने मान्छेले मात्रै होइन, कृषि विकास ब्याङ्कमा 2500 जना ब्याङ्किङ कर्मचारी जो छ सबैले अपरेसनमा बसेको मान्छेदेखि लिएर सबै बसेको मान्छेले चाहिँ कृषिलाई व्यवसायीकरण गर्ने, focus in one and open for all भन्ने र त्यो अनुसार चाहिँ हामीले चाहिँ सेवा प्रवाह गर्ने भनेर हामीले त्यसरी रणनीति बनाएर अगाडि बढेका छौँ।
हजुर। पछिल्लो केही समय यता विदेश जाने युवाहरूको पङ्क्ति पनि निकै बाक्लो छ र विदेशबाट फर्केर म नेपालमा कृषि व्यवसायमा आबद्ध हुन्छु भन्नेहरूको पनि जमात निकै नै ठुलो छ।
हो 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 छ छ छ छ।
अब उनीहरूलाई उत्पादनको प्रबन्ध र तिनीहरूले उत्पादन गरेको जुन सामग्री बजारको प्रबन्धको लागि चाहिँ ब्याङ्कले के सोचिरहेछ?
हामीले चाहिँ उत्पादनका लागि उहाँहरूको प्रोजेक्टलाई चाहिँ विश्लेषण गरेर होइन, उहाँको चाहिँ जुन परियोजना छ त्यसलाई विश्लेषण गरेर सल्लाह सुझाव दिने र वित्तीय सेवा प्रवाह गर्ने, उहाँलाई चाहिँ कति ऋण चाहिन्छ, कति पुँजी चाहिन्छ, कसरी व्यवस्थापन गर्ने, हिसाब किताब कसरी राख्ने, नाफा नोक्सान कसरी राख्ने, यो कुरामा हामीले भन्न सक्छौँ। तर ठ्याक्कै बजार व्यवस्था गर्ने कुरा अथवा मूल्य निर्धारण गर्ने कुरा यो हाम्रो जुरिडिक्सन अथवा हाम्रो कार्यक्षेत्रभित्र पर्दैन।
क्षेत्राधिकार। हजुर।
त्यसैले मैले अघि नै पनि भनेको यसमा चाहिँ सरकारको भूमिका, स्थानीय सरकारको भूमिका, प्रदेश सरकारको भूमिका, सङ्घीय सरकारको भूमिका, मन्त्रालयको भूमिका अथवा नियमन निकायको भूमिका चाहिँ बढी हुन्छ। र त्यसमा हामीले गर्नुपर्ने, लबिङ गर्नुपर्ने र भन्नुपर्ने कुराहरू यस्तै फोरमहरूमा हामीले भनी पनि राखेका छौँ, जहाँ जहाँ सुधार गर्नुपर्ने।
हजुर।
र हामीले अहिले देखेको चाहिँ सुधार गर्नुपर्ने तिनै हुन्। जस्तो सिँचाइमा धेरै सुधार गर्नुपर्छ, मल बिउको उपलब्धतामा धेरै सुधार गर्नुपर्नेछ होइन, ट्रान्सपोर्टेसन कनेक्टिभिटीमा चाहिँ धेरै सुधार गर्नुपर्नेछ होइन, बजारको सुविधामा सुधार गर्नुपर्छ र बजारमा गइसकेपछि फेरि त्यो मूल्यमा चाहिँ कति चाहिँ रिजनेबल प्राइस चाहिँ के हो त, त्यो कुरामा सुधार गर्नुपर्नेछ।
हजुर।
यी सबै कुरामा सुधार हुन सक्यो भने हामीले चाहिँ अनि वित्तीय सेवा प्रदान गरेर अथवा कर्जा प्रदान गरेर त्यो उहाँ कृषक दाजुभाइहरूले अथवा कृषिजन्य उद्योगमा संलग्न भएका दाजुभाइहरूले चाहिँ अथवा दिदीबहिनीहरूले गर्न चाहेको व्यवसायलाई हामीले चाहिँ अगाडि बढाउन सहयोग गर्ने हो।
सहयोग। जस्तो कृषि विकास ब्याङ्कले चाहिँ यो डिजिटल ब्याङ्किङमा चाहिँ के कस्ता सुविधाहरू दिइरहेको छ अहिले?
डिजिटल ब्याङ्किङमा हामीले बजारमा उपलब्ध सम्पूर्ण डिजिटल ब्याङ्किङ सुविधाहरू दिँदै आएका छौँ र त्यसमा चाहिँ अब जस्तो तपाईँको इन्टरनेट ब्याङ्किङको कुरा भन्नुहोस्, मोबाइल ब्याङ्किङको कुरा भन्नुहोस् होइन, अनि फोन पेका कुराहरू भन्नुहोस्, यो आइपिएस लगायतका सबै सुविधाहरू, त्यसै गरेर ATM card, debit card, credit card होइन, यी सबै सुविधाहरू हामीले उपलब्ध गराउँदै आएका छौँ। हाम्रा किसानहरू, किसान दाजुभाइदेखि लिएर सम्पूर्ण ग्राहकहरूलाई हाम्रो आजको मितिमा 21,70,000 ग्राहकहरू हुनुहुन्छ।
हजुर।
ती सबै ग्राहकलाई त्यो सेवा उपलब्ध छ होइन, र उहाँहरूले चाहेको अवस्थामा त्यो लिन सक्छन्। र कृषि विकास ब्याङ्कको सन्दर्भमा फरक चाहिँ डिजिटल सेवामै फरक चाहिँ के छ भने हामीले चाहिँ किसान कार्ड पनि उपलब्ध गराउँछौँ।
हजुर।
त्यो चाहिँ अब यो किसान दाजुभाइहरूका लागि मात्रै, दिदीबहिनीहरूको लागि मात्रै र अथवा कृषि उद्यम गर्ने ग्राहकहरूको लागि चाहिँ हामीले किसान कार्ड उपलब्ध गराउँछौँ।
हजुर।
त्यस्तै गरेर हामीले चाहिँ हाम्रो किसान एप भन्ने पनि हामीले डेभलप गरेर यसलाई चाहिँ पब्लिकली चाहिँ फ्लोट गरेका छौँ होइन। सो किसान एपमा चाहिँ के गर्न सकिन्छ भने कृषि ज्ञान केन्द्रले दिने सम्पूर्ण सूचनाहरू, जस्तो कुन सिजनमा चाहिँ कस्तो खालको खेती लगाउने, बिउहरू कसरी राख्ने, के अरे खेत खनजोत कसरी गर्ने, अनि त्यसपछि चाहिँ सिँचाइ कसरी गर्ने, मल बिउ कुन मात्रामा कतिचोटि हाल्ने, त्यसको हार्भेस्टिङ मेकानिजम अथवा त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई बाली पाकेपछि कसरी त्यसलाई व्यवस्थापन गर्ने, अनि त्यसलाई बजारसम्म कसरी पुर्याउनेदेखिका अनि बजार मूल्य सूचीका कुराहरू, यो सबै कुराहरू चाहिँ त्यो किसान एपमा चाहिँ आउँछ होइन।
सूचना।
र किसानहरूले अब कसैले म अभोकाडो खेती गर्छु, मेरो जग्गा चाहिँ फलाना ठाउँमा छ, अब धनकुटाको फलाना ठाउँमा मेरो जग्गा छ, यति रोपनी जग्गा छ भन्यो भने चाहिँ त्यो सबै कुराहरू चाहिँ त्यो किसान एपले चाहिँ यो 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 भनेर एडभाइजरी सर्भिस अथवा त्यो सल्लाह सुझाव दिने काम पनि त्यहाँ हुन्छ होइन। यो फरक छ। र अर्को किसान कार्डले चाहिँ कस्तो काम गर्छ, किसान कार्ड अहिले हाम्रो अर्घाखाँचीमा एकदम सक्सेसफुल छ।
हजुर।
अर्घाखाँचीमा हाम्रो धेरै किसान दाजुभाइहरू कृषि विकास ब्याङ्कको कफी खेती लगायत अरू किसान दाजुभाइहरू जोडिनु भएको छ। र यो किसान कार्डले चाहिँ हाम्रो एउटा मर्चेन्ट हुन्छ, त्यो मर्चेन्टमा गएर उहाँले आफूले गरेको उत्पादन कफी होस् अथवा साग मुला आलु जे जे होस् त्यो चाहिँ उहाँले सप्लाई गरेपछि त्यो मर्चेन्टले चाहिँ जति उहाँले पाउनुपर्ने मूल्य हो त्यो मूल्य चाहिँ त्यो खातामा हालेको जस्तै गरेर खातामै हालिदिन्छ।
हजुर।
हालेपछि त्यो किसान कार्डमा त्यो पैसा आउँछ। अनि त्यही किसान कार्ड देखाएर उहाँले चाहिँ फेरि त्यही मर्चेन्टबाट चाहिँ मल लिने हो कि बिउ लिने हो कि अथवा चाहिँ कुटोको दालो लिने हो कि यन्त्रहरू लिने हो कि त्यो कुराहरू फेरि उहाँले त्यही कार्डबाट, पैसाको कारोबार भएन अनि कार्डबाटै कारोबार हुन्छ। यो किसान कार्डहरू पनि हामीले चाहिँ सञ्चालन, यो चाहिँ डिजिटल ब्याङ्किङ सेवामा चाहिँ किसानहरूलाई यो अरू ब्याङ्कले नगरेको हामीले गरेको एउटा चाहिँ नयाँ कुरा हो,
किसानलाई चाहिने आवश्यक सामग्री चाहिँ त्यहाँबाट खरिद गर्न सक्छन् भन्नुभएको हो।
दिन सक्छ। हो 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 हो, सही हो।
जस्तो यहाँको कार्यकालमा चाहिँ मोबाइल ब्याङ्किङले निकै ठुलो फड्को मारेको छ।
हजुर हजुर।
अब मोबाइल ब्याङ्किङको विश्वसनीयता, सुरक्षाको विषयमा चाहिँ यहाँहरूले चाहिँ के कस्तो नीतिहरू अपनाउनु भएको छ?
मोबाइल ब्याङ्किङ लगायत सबै डिजिटल ब्याङ्किङ सेवा सुविधाहरू धेरै कुराहरू छ। त्यो डिजिटल ब्याङ्किङ सेवा सुविधामा चाहिँ सेक्युरिटी प्रोटोकलहरू हुन्छ, त्यो चाहिँ विशेष गरेर नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा गाइडलाइन दिएको छ।
त्यो गाइडलाइनभित्र बसेर हामीले सबै सेक्युरिटी प्रोटोकलहरू कम्प्लाई गरेका छौँ हैन। र त्यही अनुसार हाम्रो रिस्क, अपरेसन रिस्क अन्तर्गत चाहिँ हाम्रो IT risk भन्ने पनि छ। त्यो IT रिस्कले पनि निरन्तर रूपमा चाहिँ त्यो सेक्युरिटी प्रोटोकलहरू चेक गरिराखेका हुन्छ र सँगसँगै हामीले वर्ष वर्षमा चाहिँ IS audit पनि गराइराखेका हुन्छौँ। त्यो पनि नेपाल राष्ट्र ब्याङ्ककै नियमन अन्तर्गतै पर्छ। IS अडिटहरू गरिराखेका छौँ र त्यसबाहेक पनि प्रुडेन्सियल ब्याङ्किङ नर्म्स अनुसार IT डिजिटलमा इन्टरनेसनल लेभलमा अथवा चाहिँ लोकल लेभलमा चाहिँ जुन गर्नुपर्ने IT security सम्बन्धी कुराहरू छ, हामीले त्यो सबै सेक्युरिटी सम्बन्धी प्रोटोकलहरू चाहिँ हामीले कम्प्लाई गरेका छौँ, फुलफिल गरेका छौँ। र अहिलेसम्म कृषि विकास ब्याङ्कमा चाहिँ त्यस्तो खालको चाहिँ यो साइबर सेक्युरिटीका कारणले अथवा इन्टरनेट ब्याङ्किङ, डिजिटल ब्याङ्किङ सर्भिसेसहरूमा त्यस्तो दुर्घटनाहरू चाहिँ भएको छैन।
गत आर्थिक वर्षको चौथो त्रैमासिकमा चाहिँ ब्याङ्कको वित्तीय विवरण चाहिँ उत्साहजनक छ, जसमा चाहिँ अब खराब कर्जा घटेको छ हैन, नाफा बढेको छ।
हजुर, हजुर, हजुर।
यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो एकदम उत्साहजनक कुरा हो हैन। अब विगत 2-2.5 वर्षदेखि चाहिँ बजार अलिकति शिथिल अवस्थामा थियो, तथापि गत वर्षदेखि बिस्तारै यो चाहिँ प्रगति उन्मुख छ।
लयमा फर्किरहेछ।
पोहोर साल चाहिँ नेपालको अर्थतन्त्रमा कुल गार्हस्थ्य उत्पादन चाहिँ 3.6% को चाहिँ ग्रोथ थियो भने यसपालि 4.61% को ग्रोथ भएको छ हैन, वृद्धि भएको छ।
हजुर।
र सँगसँगै यो ब्याङ्किङ क्षेत्रमा पनि त्यसको चाहिँ प्रभाव, सकारात्मक प्रभाव परेको छ। र विशेष गरेर यसमा चाहिँ नियमन निकायले पनि, नेपाल राष्ट्र ब्याङ्कले पनि अत्यन्त सकारात्मक तरिकाले यो अहिलेको बजार चाहिँ अलिकति शिथिल भएको अवस्थामा यसलाई कसरी चलायमान बनाउने, यसलाई चाहिँ कसरी चाहिँ प्रोग्रेस गराउने भन्ने हिसाबले नेपाल राष्ट्र ब्याङ्कले पनि प्री मोनिटरी पोलिसी पनि उहाँहरूले एउटा सर्कुलर जारी गर्नुभयो। सँगसँगै मोनिटरी पोलिसीमा पनि धेरै सहजीकरण गर्ने, उद्यमी, व्यवसायी, कृषक दाजुभाइ सबैलाई चाहिँ ऋणीहरूलाई विशेष गरेर सहजीकरण गर्ने, ब्याङ्कहरूलाई पनि सहजीकरण गर्ने खालका मौद्रिक नीति पनि आयो।
हजुर।
र ती रेगुलेटरी दायराभित्र बसेर, नियमनको दायराभित्र बसेर ब्याङ्कहरूले सबैले आफूले गर्नुपर्ने जिम्मेवारी, परिश्रम पनि गर्यो। त्यस कारणले गर्दाखेरि समग्र ब्याङ्किङ क्षेत्रमा अथवा चाहिँ आर्थिक क्षेत्रमा चाहिँ एउटा सकारात्मक सूचकहरू आएको छ। र त्यस सन्दर्भमा अब कृषि विकास ब्याङ्कको बारेमा भन्नुपर्दाखेरि कृषि विकास ब्याङ्क चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो हाम्रो गत सालको खराब कर्जा, निष्क्रिय कर्जा भनौँ, खराब कर्जा नभनौँ, निष्क्रिय कर्जा चाहिँ गत साल हाम्रो 3.91% थियो भने यसपालि चाहिँ हामी 3.26%मा आएको छ।
हजुर।
र त्यो कारण पनि र अरू व्यवसायको सबै कारणले गर्दाखेरि हाम्रो नाफा पनि राम्रो वृद्धि भएको छ। हाम्रो नाफा अहिले चाहिँ कर पछिको नाफा चाहिँ कर अघि 5 अरब 85 करोड, कर पछि चाहिँ 4 अरब 15 करोड।
हजुर।
त्यो भनेको चाहिँ गत सालको तुलनामा हाम्रो करिब करिब 42-43% चाहिँ हाम्रो ग्रोथ भएको छ। र अब अर्निङ पर सेयरको हिसाबले, डिस्ट्रिब्युटेबल प्रफिटको हिसाबले हेर्ने भने हाम्रो डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ 18.42 छ, अर्निङ पर सेयर हाम्रो 27.63 छ हैन।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि हामी ओभरअल इन्डस्ट्रीमा 20वटा कमर्सियल ब्याङ्कमा हामी डिस्ट्रिब्युटेबल प्रफिटको हिसाबले हामी चौथो नम्बरमा छौँ, अर्निङ पर सेयरको हिसाबले हामी तेस्रो नम्बरमा छौँ।
हजुर।
अब बिजनेस ग्रोथको हिसाबले हेर्ने हो भने चाहिँ हामी इन्डस्ट्री एभरेजकै हिसाबले छौँ। डिपोजिटमा हामी धेरै माथि छौँ। डिपोजिटमा चाहिँ हामी 20.5%ले हाम्रो डिपोजिटको ग्रोथ भएको छ भने कर्जामा चाहिँ हाम्रो 8.42%ले ग्रोथ भएको छ। यो मैले ग्रस लोनमा भन्दैछु।
हजुर।
इन्डस्ट्री एभरेज ग्रोथ पनि त्यही 8.5कै हाराहारीमा छ। पोहोर साल ओभरअल ब्याङ्किङ क्षेत्रको कर्जा चाहिँ 7%ले मात्रै ग्रोथ भएको थियो, कृषि विकास ब्याङ्कको 13%ले ग्रोथ भएको थियो। यसपालि चाहिँ ब्याङ्किङ सेक्टरको र कृषि विकास ब्याङ्कको उस्तै उस्तै 8.5%को हाराहारीमा ग्रोथ भएको छ। सो ओभरअलमा बिजनेस ग्रोथको हिसाबले पनि हामी राम्रो पोजिसनमा छौँ। लोनको क्वालिटीको हिसाबले अथवा चाहिँ गुणस्तरको हिसाबले पनि हामी पोहोरभन्दा धेरै राम्रो भएको छौँ र फलस्वरूप हाम्रो चाहिँ प्रोफिटेबिलिटी चाहिँ हाम्रो नाफा चाहिँ राम्रो भएको छ। र यसमा चाहिँ सम्पूर्ण ग्राहक महानुभावहरूले पनि एकदमै उहाँहरूले पनि सदाशयताको साथ काम गरिदिनु भएको छ। ब्याङ्कका म्यानेजमेन्ट टिम लगायत सञ्चालकज्यूहरू, सेयर अरू सबै शुभचिन्तकहरूले पनि त्यतिकै चाहिँ सहयोग र योगदान दिनुभएको छ। र मैले अघि नै भने नियमन निकायले चाहिँ विशेष गरेर प्री मोनिटरी पोलिसी डिरेक्टिभ्स र मोनिटरी पोलिसीमा धेरै सहजीकरणको कुराहरू ल्याइदिनु भएको छ। र आगामी दिनमा पनि मैले विशेष जोड्न खोजेँ, आगामी दिनमा पनि यो अर्थतन्त्रलाई अझ चलायमान बनाउनलाई र वृद्धिलाई हामीले जुन चाहिँ बजेट मार्फत, फिस्कल बजेट मार्फत चाहिँ 6% चाहिँ जिडिपी ग्रोथ गर्ने भनेका छौँ नेक्स्ट इयर, त्यसलाई चाहिँ सपोर्ट गर्नका लागि यसपालि मोनिटरी पोलिसी अत्यन्त राम्रो आएको छ। धेरै कुरामा हामीले जहाँ जहाँ समस्याहरू अथवा यसलाई खुलाउनुपर्छ भन्ने, फुकाउनुपर्छ, सहजीकरण गर्नुपर्छ भन्ने देखाएको थियो, त्यो सबै ठाउँमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जस्तो फर्स्ट होम बायरलाई, पहिलोचोटि घर किन्ने मान्छेलाई लोनको लिमिट बढाउने होइन, रियल इस्टेट सेक्टरमा पनि घर बनाउने रियल इस्टेट सेक्टरलाई अलिकति फुका गर्ने, त्यस्तै गरेर हाम्रो अनयुटिलाइज फन्डलाई चाहिँ युटिलाइज गर्नका लागि एनडिएफको लिमिट बढाउने, त्यस्तै गरेर सेयर कर्जाको चाहिँ दायरा अलिकति बढाउने र नयाँ कुरा चाहिँ यसपालिको मोनिटरी पोलिसीमा बेल्ट एन्ड रोड कन्सेप्टमा चाहिँ आर्थिक विकास गर्ने, जहाँ जहाँ चाहिँ हाम्रो हाइवे बनाएको छ, जस्तो मध्यपहाडी लोकमार्ग बनाएको छ होइन, त्यस्तै गरेर भित्री मधेसमा चाहिँ मदन भण्डारी लोकमार्ग बनाएको छ, के अरे पुष्पलाल लोकमार्ग बनाएको छ होइन, यी सबै ठाउँमा चाहिँ व्यवसाय गर्नलाई 3 करोडसम्म अथवा 2 करोडसम्म चाहिँ साना मझौला व्यवसायहरू गर्नका लागि चाहिँ विशेष सुविधा ल्याउने भनेर राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा घोषणा गरेको छ।
हजुर।
यो नयाँ कन्सेप्ट हो।
हजुर।
यसले चाहिँ ती क्षेत्रमा चाहिँ भएका वित्तीय संस्थाहरूले त्यो काममा चाहिँ सरसहयोग गर्यो भने नेपालको चाहिँ कृषि क्षेत्र लगायत अरू क्षेत्रको पनि उत्पादकत्व बढेर जान्छ र कुल गार्हस्थ्य उत्पादनमा चाहिँ सकारात्मक योगदान पुग्छ भन्ने मलाई लाग्छ।
सर, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद। मलाई कृषि विकास ब्याङ्कको तर्फबाट हाम्रा काम कारबाहीसँग जोडिएका, किसानहरूसँग जोडिएका विषयमा यति कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपालको कृषि विकासमा कृषि विकास बैंकले खेलेको भूमिकाको विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।